लाइसेन्स भन्ने त सर्टिफिकेट हो, तपाईँको एकाडेमिक सर्टिफिकेट जस्तो हो, त्यसलाई किन रिन्यू गरिरहनु पर्छ?
पर्दैन, पर्दैन।
परीक्षा लिएर तपाईँलाई सर्टिफिकेट दिइसकेपछि होइन,
देख्यौ नि घन्टेहरू, लाइसेन्स भनेको के रहेछ?
त्यो सर्टिफिकेटलाई रिन्यू गरी तपाईँले तपाईँको छैन एकाडेमिक सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ।
लाइसेन्स भनेको के हो, सर्टिफिकेट भनेको के हो?
एउटा नाथे सर्टिफिकेट र लाइसेन्सको भिन्नता पनि थाहा नहुने पनि एमपी रे नेपालको है, अब भविष्यको प्रधानमन्त्री रे उहाँ। फेरि लाइसेन्स र सर्टिफिकेटमा कतिको फरक छ भन्ने कुरा त थाहा होला नि त, होइन र? त्यसो भए त रक्सी अब भनौँ न यो अल्कोहलहरू यो बिभरेजेसहरू बेच्नको लागि पनि त लाइसेन्स लिनु पऱ्यो नि त। त्यो के पढेर पाउने सर्टिफिकेट हो र त्यो भनेको? त्यो त एउटा राज्यले दिने एउटा पर्मिसन हो नि त, त्यो त कानुनी रूपमा दिने पर्मिसन। ल यति ल तपाईँ चाहिँ ड्राइभिङ गर्नलाई एलिजिबल हुनुहुन्छ भनेर दिएको एउटा पर्मिसन भयो होइन। अनि त्यसपछि रक्सीहरू बेच्नको लागि अथवा कुनै पनि व्यापार व्यवसाय गर्नको लागि पनि त दिने एउटा पर्मिसन हो नि त लाइसेन्स भनेको त। अनि के अर्थले चाहिँ एउटा सर्टिफिकेट र लाइसेन्स भनेको सेम हो भनेर बोलिरहेको छ यो? के यो यस्तो यस्तो पनि हुन्छ भनेको के मान्छे? ओ my God, आफूले जब गल्ती गरिसकेपछि अनि उसलाई चाहिँ यो नियमै मलाई मन परेको छैन रे। ल भयो, हिजोसम्म उसको लाइसेन्स रिन्यू भएको छैन भन्ने कुरा नखुलुन्जेलसम्म त्यही नियम उसलाई ठिक थियो। अब जब आफूलाई पर्यो अब त्यो नियम पनि ठिक छैन रे, उसले बोल्छु रे, गएर नबोल्नु होला। यस्तो कुरा उठाउनु भयो भने चाहिँ तपाईँ जस्तो महामूर्ख र पटमूर्ख चाहिँ कोही पनि रहन्छ भन्ने कुरा खुलस्त थाहा हुन्छ। हुन त यतिकै पनि थाहा भइसक्यो, सदनमा गयो त्यो बिल्ला र गिल्ला उडाउने काम मात्रै हुन्छ तपाईँको होइन। अनि जनतालाई ठग्ने काम हो रे लाइसेन्स रिन्यू गराउने भनेको, जनतालाई ठग्ने काम हो रे। पानीको ट्याक्स लिए त्यो पनि जनतालाई ठग्ने काम भनेको छ, बत्तीको ट्याक्स लिए त्यस पनि भनेको छ होइन। अब यो खाद्यान्नको ट्याक्स भनौँ, अब स्वास्थ्य शिक्षा जे जेको ट्याक्स उठाउँ सबै जनतालाई ठग्ने काम भनेर भनेको छ भने होइन, सरकार चाहिँ कसरी चल्ने होइन? देशको राजस्व नै लिन जनताले तिर्नु पर्दैन, हरेक कुरामा केमा पनि तिर्नै पर्दैन भन्छ भने सरकारले चाहिँ देश कसरी चलाउने क्या? न विदेशी ऋण लिन पाउनु रे, न त जनताबाट कर उठाउन पाउनु रे। होइन, भन्न खोजेको गर्न खोजेको चाहिँ यो मान्छेले चाहिँ के हो क्या? अचम्म लाग्छ कुरा सुनेर पनि, काहीँ नभएको नमुना, संसारमै नभएको नमुना जन्मेछ जन्मिन पनि भने।
ए, लाइसेन्स भनेको त यस्तो पो रहेछ।
यो लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ र?
फेरि विधि बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ।
सुन्नु न, त्यो सबै गलत कुराहरू छ।
देख्यौ नि घन्टेहरू, लाइसेन्स भनेको के रहेछ? तिमीहरू पढ्ने बेलामा ए श्रमदानको नाममा चाहिँ नि ढुङ्गा बोक्ने, चमेलीसँग मस्किने, नाच्ने, गाउने, मासु भात खाने गर्दा ठिक्क भइहाल्यो। अलिअलि त पढ्नु पनि पर्छ क्या, अनि पो थाहा हुन्छ त लाइसेन्स भनेको के हो, सर्टिफिकेट भनेको के हो।
गजब बेइज्जती है।
तिमीहरूको पार्टी त बडो अचम्मको पार्टी रहेछ घन्टे हो। तिमीहरूको पार्टी त पढे लेखेको मान्छे पनि नचाहिने, यसो एक दुईवटा ढुङ्गा उचाल्न सक्ने र अर्काको बुढीसँग मस्किने, ओख्रिने, नाच्ने, गाउन सक्ने भएपछि पुगिजाने रहेछ। कस्तो खालको पार्टी हो। अनि म भन्छु हाम्रो हर्क साम्पाङज्यू कानुन बनाउने मान्छे हो, उहाँलाई त नि लाइसेन्स नभए पनि हुन्छ, उहाँको लाइसेन्स साइसेन्स केही चाहिँदैन भन्छु। घन्टेहरू विरोध गर्न आइहाल्छन् क्या, यतिसम्म विरोध गर्छन् कि होइन त हर्क दाई? ओ हेर्नुहोस् त, बुढालाई सबै थाहा छ क्या, थाहा नभएको भनेको त केही पनि छैन क्या। हाम्रो चाहिँ नि भविष्यको देशको प्रधानमन्त्री हो, थाहा नहुने भन्ने हुन्छ तिमीहरूको जस्तो हो घन्टेहरू। धेरै विरोध नगर। हाम्रो हर्क साम्पाङको अहिले अलिक क्युआरबाट पैसा कमाउन थालेछ, अलिक टेन्सनमा छ बुढा है। धेरै विरोध गर्ने काम नगर। लाइसेन्स र सर्टिफिकेट भनेको एउटै हो, पढ्न जाऊ, अब स्कुल भर्ना गर है। अब बिस्तारै हाम्रो हर्क साम्पाङलाई कानुन मन्त्री बनाउनु पर्छ है, प्रधानमन्त्री पनि बनाउनु पर्छ पछाडिबाट।
लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनु पर्छ र?
पर्दैन, पर्दैन। तपाईँको तरिकाले चल्नु, तपाईँ त्यो देशको राजा, संविधान त के तपाईँको अनुसारले संविधान चाहिँ चल्छ, त्यस्तो रहेछ नि त कुरा त होइन। तपाईँ के खालको मान्छे, ती मलाई मात्रै यस्तो भयो कि हर्क दाजु नै यस्तो परे हो भने तपाईँ सांसद हो त बेला बेलामा नबिर्सिनु न, तपाईँको लाइसेन्स पनि फेल छ, अरू कुरा थाहा छैन। तपाईँले यो देश हातमा लिने हो भने देश खाल्टोमा जान्छ, तपाईँले लगेर खाल्टोमै हाल्छन्। तपाईँलाई नियम भनेको कुरा सबै होइन, तपाईँको लागि नियमै नलागे जस्तो। अस्ति के भन्थे, एक हातले बाइक चलाउनु हुँदैन भनेर कहाँ लेखेको छ, आज लाइसेन्स भनेको सर्टिफिकेट हो, रिन्यू गर्नुपर्छ र भन्न थाले। कस्तो नियम बनाउँदै हुनुहुन्छ तपाईँले नेपालमा?
उहाँको कुरा सुन्नुभयो नि, अब माननीय अब हुनेवाला पछाडिको प्रधानमन्त्रीको कुरा सुन्नुभयो नि। लाइसेन्स भनेको चाहिँ एउटा सर्टिफिकेट हो अरे, सर्टिफिकेटको चाहिँ रिन्यू गर्नुपर्ने जरुरी छ अरे। अनि उहाँले इक्जाम्पल के दिनुभएको छ भने अलिक लामो छ भिडियो, तपाईँले जस्तै 12 सक्यो, 15 सक्यो, सर्टिफिकेट आउँछ, त्यसलाई रिन्यू गर्नुपर्ने जरुरी छ भनेर भन्नुभयो क्या उहाँले। Which is तपाईँको गलत विचार हो, गलत सोच हो त्यो। तपाईँको दिमागमा अलिकति त्यो लिदी भरे जस्तो लाग्यो मलाई। सवारी चालक अनुमति पत्र लाइसेन्स र सर्टिफिकेट फरक फरक कुरा हो। सर्टिफिकेट भनेको हामीले पाउने कति बेला भन्दा हामीले पढ्दाखेरि अथवा कुनै राम्रो काम गर्दाखेरि पाइने हो सर्टिफिकेट भनेको चाहिँ है, त्यो चाहिँ। र लाइसेन्स भनेको चाहिँ तपाईँलाई त्यो गाडी अथवा सवारी चलाउनुको लागि दिएको अनुमति पत्र हो, त्यो चाहिँ अनुमति पत्र हो लाइसेन्स भनेको चाहिँ। अनि रिन्यू गर्नु राख्नुपर्ने जरुरी हुन्छ, सरकारलाई कर ट्याक्स तिर्नुपर्छ, त्यसको त्यो प्रक्रिया पुऱ्याएर जो त्यो लाइसेन्स रिन्यू गर्दा पनि अलिकति पैसा लाग्छ होइन, त्यो गर्नुपर्छ, त्यो जरुरी हो, त्यो सबै देशमा हुन्छ। त्यो यहाँ चाहिँ संसारको विभिन्न देशमा त्यो रिन्यू गरेन र गाडी चलाएको भेट्टायो भने लाइसेन्स त्यो सस्पेन्ड त हुन्छै हुन्छ, जेल पनि बस्नुपर्ने हुन्छ है। अनि तपाईँ जतिको बुझ्ने मान्छे, म जतिको जान्ने कोही छैन भन्ने मान्छेले चाहिँ हाँसेर रिन्यू गर्नुपर्छ र भनेर हे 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 गरेर हाँस भनेपछि यो मान्छेकोमा ड्राइभर लाइसेन्स छैन, ड्राइभर लाइसेन्स एक्सपायर भएको पहिलेको छ तर रिन्यू गरेको छैन भन्ने कुरा स्पष्ट बुझ्न सकिन्छ यहाँबाट। रिन्यू गर्नुपर्छ र किन जरुरी छ अरे क्या हो। अब यो मान्छेले आफ्नै नियम बनाउँदैछ क्या। मैले भने नि यो मान्छे यदि प्रधानमन्त्री भयो भने यो मान्छेले आफ्नै नियमहरू त्यो मान्दैन कसैको पनि। यो मान्छेलाई एकतन्त्रीय चलाउनु खोज्छ क्या मान्छेले, जस्तै धरानमा मेयर हुँदा गरेको थियो नि, प्रधानमन्त्री भयो भने त्यही खालको गर्छ। त्यही भएर जनताले यसलाई चाहिँ हुँदैन है भनेर नजिताएको हो क्या अस्ति। अब फेरि यस्तो संवेदनशील विषय होइन यो लाइसेन्स भने। सर्वसाधारण मान्छेहरूले चाहिँ रिन्यू गर्नुपर्ने, वर्षै पछि हुन्छ कि दुई दुई वर्षमा रिन्यू गर्नुपर्ने, एउटा माननीय मेयर भइसकेको चाहिँ पर्छ र हेर त राष्ट्रको कानुनलाई धजिया उडाएको कति सिम्पल तरिकाले चाहिँ उहाँले अब चाहिँ हाँसेर मजाक गरेर उडाइदिनु भएको छ, पर्छ रिन्यू गर्नु अरे। त्यत्रो पैसा आउँछ त फेसबुकदेखि यार, त्यो लाइसेन्स रिन्यू गर्नु कति पनि लाग्दैन होला त, धेरै लागेको 1-2 हजार लाग्ला, त्यो पनि लाग्छ कि लाग्दैन? के साह्रो लोभ गरे, क्युआरबाट पैसा आइरहेछ, चन्दाबाट पैसा आइरहेछ, त्यो एउटा लाइसेन्स रिन्यू गर्नु के साह्रो उयो गरेको। अब रिन्यू गऱ्यो भने त मिडियाले छोड्दैन, त्यो देखा देखि पनि हाल्छ, फन्दामा त फसेको हो नि त। अनि अनुमति पत्र र सर्टिफिकेट चाहिँ एउटै हो, रिन्यू गर्नु पर्दैन भनेर भनिरहेछ। हामीले शैक्षिक प्रमाणपत्र चाहिँ नि नर्सरीदेखि पाउँछौँ है, त्यो कुरा फरक थाहा छ कि छैन तपाईँलाई? नर्सरीदेखि पढ्दाखेरि त्यहाँको पनि हुन्छ प्रमाणपत्र सर्टिफिकेट है, नर्सरी पास भइस् भनेर 1को हुन्छ, 2को हुन्छ, हुँदै हुँदै 10, 12, 15, त्यहाँदेखि पिए कता कति ग्रेजुएसन, त्यहाँदेखि कति कति हुँदै जान्छ नि माथि, पिएचडी गर्दासम्म प्रमाणपत्र पाइबसिन्छ। सवारी साधनको अनुमति पत्र भनेको चाहिँ नेपालमा कति वर्षदेखि छ? यहाँ 16 वर्षदेखि छ है। 16 वर्षमा चाहिँ एउटा पर्मिट भन्ने निकाल्नुपर्छ यहाँ चाहिँ, त्यो पढेर निकालेर अनि लाइसेन्स क्लास गएर सिकेर त्यो उयो हो, जहिले पायो त्यही दिँदैन त्यो सर्टिफिकेट। सर्टिफिकेट भनेको चाहिँ पढेर पाउने कुरा हो क्या त्यो, अथवा काम गरेर पाउने कुरा हो। अघि पनि भने मैले, अब यो मान्छेलाई के बुझाउनु हो, अब बुझेर पनि बुझ पचाइरहेछ, अब मिडियाले चेप्छ, अब मलाई सरकारले खोज्छ भनेर चाहिँ हाँसेर उडाउनु खोजिरहेछ, फरक बुझाइछ, सब फरक बुझाइछ भनेर हामीलाई थाहा छ नि। संसदमा गरेको हङ्गामा देख्दै हामीलाई थाहा छ नि फरक विचार भन्ने कुरा त। अब अरूसँग विचार मिल्ने हो भने त मिलेर जाने हो नि त, फरक विचार छ भनेर त हामीले देखेको, पुरा देउसी खेलेको देखेको हामीले। बात करता है तप।
लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
कौन है ये लोग, कहां से आते?
हो नि हर्क सर, हो नि हर्कजी, के गर्नु अब? सर्टिफिकेट भनेकै अब स्कुलको कलेजको सर्टिफिकेट होइन त, लाइसेन्सको त सर्टिफिकेट हो होइन। अनि अब ठुलो बडाहरूले त होइन लागु हुने भनेको नेपाली जनता निमुखा हामी गरिब दुःखी नि मिडल क्लास फ्यामिलीहरूलाई मात्रै हो है। अब कानुनमा पुगिसकेको मान्छेहरूलाई यस्तो लाइसेन्सहरू सबै त्यो के थोत्रे हो कि लाइसेन्सहरू कहाँ हो? अनि त्यस्तो लाइसेन्सहरू उयो गर्ने हो त नि। हर्क सरलाई नमाग है लाइसेन्स।
एउटा सर्टिफिकेट र लाइसेन्सको के काम हुन्छ भन्ने धरी छुट्याउन नसक्ने यस्ता टपर कुल्ली।
लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
लाइसेन्स र सर्टिफिकेट एउटै हो, नवीकरण नगरे नि हुन्छ भनेर अहिले भ्रम फैलेर छ। लाइसेन्स र सर्टिफिकेट एउटै भएको भए लाइसेन्स किन चाहियो, सर्टिफिकेट किन चाहियो?
यो मान्छेलाई चाँडोभन्दा चाँडो नेपाल प्रहरीले कारवाही गर्नु होला। यो मान्छेको लाइसेन्स विगत 10 वर्षदेखि रिन्यू भएको छैन, यसलाई डबल फाइन हानेर यसलाई कारवाही गर्नु होला। यो मान्छेलाई के साह्रो भ्रम फैलाएको, नेपाली जनतालाई बेकुफ बनाउने।
लाइसेन्सको बारेमा मेरो अलिकति फरक धारणा छ। लाइसेन्स भनेको सर्टिफिकेट हो, त्यो सर्टिफिकेटलाई रिन्यू गरिरहनुपर्छ र?
यो हर्केलाई बिहान र बेलुका तातो तातो एक एक चम्चा गु नखुवासम्म यसको दिमागको बिर्को खोलिनेवाला छैन। अनि यो मुलालाई भनेर त फाइदै छैन। अब नेपाल सरकारलाई भन्नुपर्छ, ए नेपाल सरकार तैँले के गेडा हेरेर बसेको छस् र यस्तो हुने चाहिने नचाहिने कुरा गर्दै हिँडिरहेछ यार मान्छे यार। कहिले चाहिँ बाइक एउटा हातले चलाएर हिँड्न मिल्छ भनिरहेछ, कहिले चाहिँ लाइसेन्सको रिन्यू गर्न पर्दैन भनिरहेछ। अनि हामी जस्तो युवाले के सिक्ने? अब मानिनेज्यूलाई त फ्रिडम छ भनेपछि हामी जनतालाई पनि फ्रिडम हुनुपर्छ है। कसैले अब लाइसेन्स रिन्यू पनि नगर्ने, लाइसेन्सै नबनाए नि हुन्छ। ए मजाले एउटै हातले बाइक चलाएर हिँड्ने हो। सर्टिफिकेट बराबरको भनेको छ अहिले, सर्टिफिकेट जस्तै रहेछ भनेको छ। अब आफूले स्कुल पढ्दाखेरिको केही सिक्दाखेरिको सर्टिफिकेट देखाउने हिँड्ने हो। बाटोमा हिँड्दाखेरि रिन्यू नगरेको लाइसेन्सवाला मान्छेलाई समातेर अब नेपाल ट्राफिकले, नेपाल पुलिसले या त नेपाल सरकारले कारवाही गर्न पाउँदैन हामी जनतालाई। मानिनेलाई पहिला कारवाही गर्ने, अनि त्यसपछि बल्ल जनतालाई, नत्र फ्रिडम चलाएर चलाइदिने हो, उडाइदिने हो। ए नेपाल सरकारले अब कारवाही गर्दैन त, अब जे हुने जे गरे नि हुने रहेछ त। अनि मेरो नि म नि विदेशमा छु, मेरो नि लाइसेन्स रिन्यू गर्ने बेला भइसकेको छ, अब रिन्यू गरिँदैन नेपाल आएर। स्कुलमा पढेको 12 पासको सर्टिफिकेट छ, त्यही देखाउने हो भाइ। हेर सर्टिफिकेट र लाइसेन्स एउटै भन्ने हो, देखाउने हो। झ्याक्ने मानेले त्यस्तै सिकाउँछ, यत्रो गर्ने त कानुन मिस्त्री रे।
धारणा के छ? लाइसेन्स बारम्बार रिन्यू गर्नु लुटतन्त्र हो सरकारको, यसलाई हटाउनु पर्छ अरे। अब धारणा के हुनु, संसारको सबभन्दा महापागल रहेछ भन्ने धारणा छ के भने एक नम्बरको नार्सिसिस्ट, आफ्नो कम्फर्टको हिसाबले कानुन बदल्नुपर्छ भन्ने मान्छे होइन। भनौँ न हिजोसम्म भनिहालेँ नि, अहिले पनि भिडियोमा भनेको थिएँ, हिजोसम्म यो लाइसेन्स रिन्यू गर्ने कुरालाई लिएर उसलाई कुनै पनि प्रब्लमै थिएन, चुपो लाएरै बसिरहेको थियो होइन, अहिलेसम्म बोलेको सुनेको थियो त। अनि जब आफूलाई पऱ्यो लाइसेन्स रिन्यू गर्ने कुरा, अनि त्यसपछिबाट अब यो लुटतन्त्र हो भन्नेतर्फ लाग्न थाल्यो ऊ होइन। अनि त्यसपछि भनेपछि त सारा दुनियाँ नै पागल रहेछ, ऊ एकजना सध्य रहेछ होइन। अब सारा दुनियाँले नै लुटतन्त्र मचाइरहेको रहेछ नि त, किनभने लाइसेन्स रिन्यू गर्नुपर्ने भने त हरेक देशमा छ त्यो नियम होइन। कुनै देशमा 10 वर्षमा रिन्यू गर्नुपर्ने होला, कुनै देशमा 5 वर्षमा रिन्यू गर्नुपर्ने होला होइन। त्यो त सबै सारा विश्वमै भएको नियम, नेपालमा मात्रै त होइन नि त। अब लाइसेन्स र सर्टिफिकेट भनेकै फरक के हो भनेर छुट्याउन नसक्ने मान्छेलाई अब अरू के धारणा राख्न सकिन्छ भने के। अनि त्यहाँ कमेन्ट्सहरू फेरि त्यस्तै त्यस्तै, ए बाबा हो यो त मलाई ठिक लाग्यो, यो चाहिँ ठिक छ अरे, सबैजनालाई लुट्नै परेको छ, चाहे त किन अरूलाई लुटौँ कि देशलाई लुटौँ कि सबैलाई लुटेरै खान पल्किया छौँ सबै नेपालीहरू अहिलेसम्म भनेपछि त्यो देशलाई तिर्नुपर्ने कर ट्याक्सहरू तिर्न नपाएदेखि त सबैजनालाई खुसी लागिहाल्छ नि, रमाइलो लाग्दैन, ठिक लागिहाल्छ नि। अब सुशासन पनि चाहिएको छ, सुख सुविधा पनि चाहिएको छ, देश विकसित पनि चाहिएको छ होइन, जनतालाई सबै थोक चाहिएको छ, स्वास्थ्य भनौँ, खानेपानीको व्यवस्था भनौँ होइन, शिक्षा भनौँ, सबै कुरा चाहिएको पनि छ। तर राजस्व तिर्न चाहिँ अह मन लाग्दैन। अनि सरकारले चाहिँ कहाँबाट आफ्नै गोजीबाट निकालेर ल्याएर पालिदिने हो भने के नेपालको त्यत्रा सारा जनताहरूलाई? जब त्यो राजस्व तिरिन्छ त्यो त देशको ढुकुटीमा गएपछि त्यो देशको ढुकुटीबाट अनि त्यहाँबाट सञ्चालन भएर देश विकास हुन्छ। देश विकास भएपछि जनताले नै त्यसको सुख उपभोग गर्ने हो नि। यहाँनिर कस्ता कस्ताहरू छन्, ट्याक्स तिर्न पर्यो भनेर पनि मरिहत्या हाल्नेहरू, यस्ता यस्ताहरू देखेर छक्क पर्छु कि। मैले भने नि नेपालमा नि पहिला सुरु अब यो सरकारभन्दा पनि नेपालको जनता नै फेर्न आवश्यक भइसकेको छ क्या। केही कुरा पनि कर तिर्दैनौँ हामी भन्ने खालको कुराहरू लिएर आउँछन् क्या यहाँ मान्छेहरू। अनि उनीहरूलाई फेरि देश विकास गरेन, अहिलेको सरकारले के गर्यो, 3 महिना नभएको सरकारलाई के गर्यो, ह्यान त्यान भन्दै उफ्रिँदै हिँड्ने फेरि यिनीहरू नै हो। अलिकति लाज सरम पनि मान्नु के बोल्नलाई पनि।
राम्रो लुगा लगाएर मात्र राम्रो मान्छे बनिँदैन। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई हर्क साम्पाङ गुइठेले भन्न भ्याएको। अब गर्छस् के? तेरा भाग्यमा छैन। यहाँ भाग्यमा हुनु पर्यो नि, यहाँ भाग्यमा हुनु पर्यो नि, यो थुतुनो हुनु पर्यो नि। तँ थुतुनोले सकिएको होस्, बुझ्या हो नि? भाग्य त जनताले बनाइदिएको हो, तर तँ चाहिँ थुतुनोले सकिएको होस्। यस्तै हो, दुवैजना मेयरबाट उत्पत्ति भएका हौ। यी त 3 सिटमा ख्वात्त गाडिएर मरिस, थुतुनो धेर चलाएर र धेर लेखेर, धेर बोलेर र धेर लेखेर। बालेन्द्र शाह नबोलिकन चुनावको स्टार्टदेखि चुनावमा उठेदेखि इन्डिङ भइजेसम्म जम्मा 26 मिनट भाषण गरेर सक्नुभएको हो। मिठो मसिनो लेखेर चिटिक्क भएर सफा सुग्घर भएर त फोहोरी गुइठे जहाँ गए पनि कुलमान रवि, बालेन यी तिनजना भन्दा तेरो मुखमा नाम थिएन अरू। तैँले आफ्नो पार्टीको त कुरै सुनाइनस्। एमसिसी पास, सहकारी ठगी, बालेन शाह यस्तो, योभन्दा अरू बोल्न भ्याइनस्। बालेन शाहले नबोलिकन देखाइदिनु भयो पावर। के हेर्छस्? तेरा रिसाले भएन। जमिनदारको छोरा हुन्, भाग्य पनि हो। तँ जस्तो हिजो नक्कली माओवादी भएर पैसा उठाएको होइन त। अह, तँ जस्तो नक्कली माओवादी भएर त पैसा बिल्कुलै उठाएको होइन। अनि चुनावभरि पनि यस्तरी भिखारी जस्तो त्यो क्युआर कोड हर्के कोड त क्युआर होइन, अब त हर्के कोड चारतिर बाँडेर पैसा मागेर गरेको होइन त। त्यो क्युआर कोड बाँडेर मागेर पहिले लुगा लगाएको होइन त। जमिनदारको छोरा हुनुहुन्छ, पैसो भन्ने जति छ, भन्ने जति पैसा छ, लुक्स उस्तै छ। तेरा रिसाले भएर अब भई लुगा राम्रो अरे, विश्वले चिनिसक्यो बालेन्द्र शाहलाई, ट्याक्क फोटो राखिदिरहेछ सय प्रभावशाली उसमा मान्छेहरूमा। अनि अब तेरा रिसाले भएर तँ त यही हो, मरिच आफ्नो रागले आफै सकिने हो। तेरीमा गुइठे बेइज्जती, थुतुनो चलाउन तँलाई कसले भेट्छ र, लेख्न कसले तँलाई भेट्छ र? राम्रो लुगा। अनि तँ एकजना गुइठेले मन नपराउँदा के हुन्छ? बै संसारको लागि हिरो हुनुहुन्छ, हाम्रो लागि हिरो हुन्छ, विश्व नै चकित छ बालेन्द्र शाह र रवि लामिछाने सरसँग। अनि तँ के कराएर मरिरहेको छस्? तँ त अहिले त 3 सिटमा छस्, पछि त यी जिरो पूजा हो नि। अनि जिरो त मजाले सिलौटामा हालेर यो दिएर पिसेर तरकारीमा हालेर खाने हो। तैँले होइन र हिजो देवानदेखि प्रधानमन्त्री बनिन्छु भनेको मान्छे, तैँले त लुगा राम्रो लगाएको थिएनस् त, खै त हुनुपर्ने हो त। तैँले त लुगा राम्रो लगाएको थिएनस् त, खै त किन दिएनन्? दिएनन्। थुतुनो हेर्न तेरो कस्तो छ भने लेखाइ हेर भिखारी। हिजो आफ्नो बारेमा बोलिस् र पार्टीको बारेमा बोलिस् र कुलमान sir, Rabi sir, Balen sir खेद्दै ठिक्क भयो। अर्कालाई खेद्दा खेद्दै जनताले 3 सिटमा ख्वात्त गाडेर पठाइदियो। ए त खेद्छस् प तँलाई त भोट यी भने देखाइदिइहाले। लु जा त, देवानदेखि प्रधानमन्त्री बनिन्छु भनेको मान्छेको गति हेर न आज कस्तो छ। जसले चाहिँ प्रधानमन्त्री नै बनिन्छु भन्नुभएको थिएन, 50,000को मतका अन्तरले झापा 5का जनताले जिताएर प्रधानमन्त्रीको यस्तो कुर्सीमा ढ्याक्क राखेर पठाइदिएका छन्। हाम्रो संसारमै राम्रो प्रधानमन्त्री हुनुहुन्छ हाम्रो बालेन्द्र शाह त, सकिएको नि कसो होला, विश्वकै राम्रो गुड लुकिङमा हुनुहुन्छ प्रधानमन्त्रीमा त। बै यस्तो इमेज छ भनेर साथ दिन्छन्, तेरा रिसाले हुँदै हुँदैन। जब भगवान्ले शिरमा हात राखिदिनुहुन्छ नि अनि जनताले साथ दिन्छ नि, सकियो। तँ जस्ता गुइठेले केही गर्नेवाला होइन, तैँले केही सक्दैनस्। तँ त 50 जन्ममा पनि प्रधानमन्त्री हुँदैनस्, सकियो। म लेखेर दिन्छु, तेरो थुतुनेले सकिएको होस्। तँलाई हिजो धरानको मेयर जितेको बेलामा जनताले यसरी मानेको थियो, यसरी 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 हरेक जनताले मानेको थियो, जुनसुकै थरी जुनसुकैका हुन्। अहिले आएर हेर त के भन्छस्, राई लिम्बूले बालेन शाहले भोट दिन्छ किन? राई लिम्बू तेरा गोजीका पेवा हुन् र? तैँ जस्ता बौला छन् र सबै राई लिम्बू? ऊ अहिले यता सुनसरीबाट त अनि ऊ एकजना राई नै आउनु भइरहेछ त, तैँ जस्ता छन् सबै बौला। बै तँ थर मात्रै राई होस् नि, तैँले थोरै आफ्ना पितृहरूले गर्ने कर्मकाण्डहरू तैँले गर्छस् र, तँ त पहिला गइहालिस् नि। अनि तैँले घरमा राई लिम्बूको जस्तो त्यो किराँतीहरूको के के हुन्छ नि हो त गर्छस् र? गर्दैनस् नि। तँ त कहाँ गर्छस् र? तँ त माया पनि के गरेर मर्ने होस्। बै बालेन्द्र शाह त संसारकै good looking handsome prime minister भनेर यसो लिस्ट आयो भने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह नम्बर 1 मा आउनुहुन्छ, बुझ्या हो नि। बै के लाग्दैछ तँलाई अहिले? भ्रष्टाचारीलाई पुज्दै हुनुहुन्छ? दीपक भट्टले जेल पुर्याएको तैँले भनेर हो? बै दीपक भट्टियाको साम्राज्य ढालेको चाहिँ तैँले भनेर हो? हिजोका नेताहरूले पुजे, हाम्रा नेताहरूले त गाडेर छोडे। हो यही हो घन्टे भनेको चाहिँ, बुझ्या हो नि। प्रधानमन्त्री श्रीमती चाहिँ जाँदैन, श्रीमतीतिर पनि जान। हिजो चुनावको बेलामा त को श्रीमतीकै खेदो गरेर बसिरहथिस् त। ठुक्क यस्तो छ तेरो इज्जत, तेरो बोली र तेरो व्यवहार। बालेन्द्र शाहको श्रीमतीले खेद्न भ्याइरहेथिस् हिजो, श्रीमतीतिर चाहिँ जाँदैनस्? हेर्न श्रीमती कस्तो स्मार्ट हुनुहुन्छ, देख्दैनस्? यति स्मार्ट, यति इन्टेलिजेन्ट हुनुहुन्छ, आफ्ना खुट्टामा उभिनु भइरहेछ, भने जति पैसा कमाउनु भइरहेछ। चलाउनुहुन्न त प्रधानमन्त्रीज्यूको पैसो, श्रीमानज्यूको पैसा चलाउनुहुन्न, उहाँ आफै इन्डिपेन्डेन्ट हुनुहुन्छ, पैसो साह्रै राम्रो आउँछ उहाँको पनि। श्रीमतीले पनि बाँकी राखेको थिएनस् नि तैँले हिजो सबिना म्यामलाई। अनि तँ बोल्छस् अहिले लुगाले राम्रो हुँदैन, तेरो त न लुगा, न तेरो थुतुनो, न तेरो पार्टी, न तँलाई पार्टीका सपोर्ट गर्नेहरू। गुइठे त यही भनेर मरिराख ठुक्क आरिसे डाइलो छ्या। धन्न जनताले गाडी दियो यो मान्छे, यो यसको त मुख देख्दा पनि घिन लाग्छ मलाई त।
हर्क साम्पाङले स्टेटस लेखेर हालेको रहेछ है, घन्टीको काम छैन यसपालि चाहिँ स्थानीय चुनावमा चाहिँ सबैले सरन्जाममा भोट हाल्नु होला भन्नुभएको रहेछ है। प्लिज सबैजनालाई आह्वान गर्न चाहन्छु कि यो 8-10 वर्ष, 10 वर्ष चाहिँ रासपालाई दिनुहोस् प्लिज। रासपाले देश बनाउँछ के, बालेन सरकारले देश बनाएरै छोड्छ, देशमा नीति नियम सबै गरेरै छोड्छ हेर्नुहोस्। त्यही भएर बरु यदि मनै पर्दैन, ल ठिकै छ रासपालाई मन पर्दैन भने बरु भुजियालाई नेपालमा हाल्नुहोस्, माटोमा फिटेको भोट नहाल्नु चाहिँ। यो हर्क साम्पाङ अहङ्कार, यसको यो झोले झाप्टाहरूको चाहिँ यो सपोर्टरहरूको चाहिँ हरकत छ नि एकदम अपशब्द छ कि नेपालमा यो सुट हुँदैन क्या, यो युकेतिर सुट होला, नेपालमा सुट हुँदैन। प्लिज कसैले पनि माटोमा भोट नहाल्नु होला, बिर्सेर पनि नहाल्नु होला है। यदि देशमा विकास समृद्धि एउटा होइन नीति नियम राम्रो एउटा विदेश जस्तो एउटा सिस्टम बसाउनु छ भने 10 वर्ष बालेन सरकारलाई काम के अरे सपोर्ट गरौँ के, बालेनलाई सपोर्ट गरौँ। तपाईँहरूले स्थानीय चुनावमा पनि बालेन के अरे राजसभालाई दिनुभयो भने बालेनलाई आँट र हिम्मत बढ्छ के। अब यतिखेर बालेनलाई हामीले सपोर्ट गरेन भने छ नि योभन्दा अब कोही माइकल आउनु सक्दैन के, कुनै पनि माइकल आउनु सक्दैन यो देशलाई उ गर्नुलाई। नत्र यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूलाई छ नि पछार्न कोही चान्चुने मान्छेले सक्दैन के। रवि आए, रविको साथमा बालेन भए, यसैको कारण सब पर्तासाफ भयो। अब यो हर्क साम्पाङलाई पत्ता साफ हुनुपर्छ है। स्थानीय चुनावमा बिर्सेर पनि एक सिट एकजना पनि आउनु भएन है प्लिज। यदि देशमा सुख शान्ति र ऊ चाहनुहुन्छ भने तपाईँ हाम्रो त लाइफ त गयो गयो, अब आउने नातिहरू, अब आउने पुस्तालाई चाहिँ नेपालमै रोजगार पाएको छ के।
मान्छे मन पर्दैन, ठिक छ, मान्छे मन नपराउन पाइन्छ, तर त्यो भन्दैमा यस्तो सोच पनि मन नपराउने कस्तो मान्छेहरू तिमीहरू? यहाँ के नराम्रो भन्नुभएको छ त? टोटल बजेटको 1 खर्ब चाहिँ युवाहरूलाई स्वरोजगार बनाउनको लागि बजेट छुट्याउँ भन्नुभएको छ। त्यसो गर्यो भने 1 खर्बको हामीले 10 खर्ब पनि कमाउन सक्छौँ भनेर उहाँले भन्नुभएको छ। अब यो त हामी नेपाली जो अहिले काम पाइरहेको छैनौँ, हामीसँग सर्टिफिकेट छ तर काम छैन देशमा, त्यस्तो नेपालीहरूको लागि उहाँले आवाज उठाउनु भएको छ। अझ के भन्नुभएको छ, महिनाको 50,000 स्यालेरी दिएर पनि हामीले यसरी छुट्यायौँ भने 1 खर्बको हामीले 10 खर्ब कमाउन सक्छौँ, युवाहरूलाई सही ठाउँमा परिचालित गर्न सक्यौँ भने भन्नुभएको छ। अनि यो कुन चाहिँ एङ्गलबाट नराम्रो भयो? फेरि विरोध गर्ने मान्छे को छन् भन्दा जो बेरोजगारै छन् क्या, जसलाई रोजगारीको आवश्यकता छ, अनि उनीहरू नै फेरि बुरुक बुरुक उफ्रेर विरोध गरिरहेछन्। एटलिस्ट भन्न खोजेको कुरा त बुझेर विरोध गर्ने गरौँ न।
प्रधानमन्त्री बालेनलाई एउटा अनुरोध छ, भारतले चिया निर्यातमा प्रतिबन्ध लगाएसँगै नेपालका पूर्वी भेगमा रहेका चिया फ्याक्ट्रीहरू धमाधम बन्द भइरहेका छन्। अहिले बजारमा काङ्ग्रेस एमाले माओवादी भनाउँदाहरूले यस्तो हल्ला मचाउन थालेका छन् कि काङ्ग्रेसले नेपालका कल कारखाना बेच्यो भन्थ्यौ नि, अहिले रासपाको सरकारले नेपालका चिया उद्योगहरू धमाधम बन्द गर्न लागेको छ। देख्यौ त तिमीहरूको रासपाको सरकार, देख्यौ त तिमीहरूको प्रधानमन्त्री बालेन भन्न थालेका छन्। त्यसैले प्रधानमन्त्री बालेनज्यू जति सक्दो चाँडो भारतसँग वार्ता गरेर यो समस्याको समाधान गर्नुहोला, नत्र भने यो भुसको आगो जस्तो सल्किनेछ। ओली प्रचण्ड देउवाले यही चाहिरहेका छन्, भारतले चियामा मात्रै प्रतिबन्ध लगाउने होइन, भारतले सकेसम्म नाकाबन्दी नै लाओस्, यो सरकारलाई चाहिँ कुनै पनि हालतमा भारतले सहयोग नगरोस्, अनि मात्रै हामी फेरि सत्तामा जान पाउँछौँ भनेर उनीहरू धुप हालिरहेका छन्। सकेसम्म उनीहरूले चाहिँ आफ्ना दूतहरू भारतसँग पठाएर भए पनि त्यो काम गर्न सक्छन् यिनीहरू। काङ्ग्रेस एमाले नेकपा मधेसवादी दलहरू जति पनि पुराना दलहरू छन् नि, यिनीहरूले देश विकास भएको हेर्न चाहँदैन। यिनीहरूले त तपाईँहरूले जतिसुकै राम्रो काम गरे पनि त्यसको विरोध गर्नेछन्, खुट्टा तान्न कोसिस गर्नेछन्। यिनीहरूले यति जलेका छन् कि अहिले तपाईँहरूले राम्रो काम गरेकोमा यति जलेका छन् कि तपाईँहरूलाई जसरी हुन्छ असफल बनाउने खेलमा लागिरहेका छन्। गाउँ गाउँबाट सहर सहरबाट यिनीहरूको त मुखमा राम राम बगालीमा छुरा हुन्छ। यिनीहरू सबै लुटेराहरू हुन्। यिनीहरूलाई जबसम्म कानुनी कटघरामा उभ्याउन सकिँदैन नि तबसम्म यिनीहरूले धमिलो पानीमा माछा मार्न खोजिरहन्छन्। त्यसैले जति सक्दो चाँडो नेपालमा भएका सबै काण्डहरूको फाइल खोलेर यिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याएर यिनीहरूलाई दण्डित गर्नुपर्छ र यिनीहरूले लुटेको अकुत कालो धन छ नि, अरब होइन खरबौँ खरब छ, त्यो चाहिँ राज्यको ढुकुटीमा फिर्ता गराउनुपर्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला प्रधानमन्त्री बालेनज्यू अनुरोध छ तपाईँलाई 500 र 1000का नोटहरूमा प्रतिबन्ध लगाइदिनुहोस् त। यी भ्रष्टहरूको नाकामा नत्थी लाए जस्तै हुन्छ क्या। त्यस पछाडि त यिनीहरूलाई समाउन पनि सजिलो हुन्छ। यी भ्रष्ट तस्कर माफियाहरूलाई दण्ड सजाय दिनुभन्दा पहिला 500 र हजारका नोटलाई चाहिँ नोटबन्दी गरियोस्। अनि त्यसपछि मात्रै भ्रष्ट तस्कर माफियाहरूले लुकाएको त्यो कालो धन छ नि, त्यो सबै राज्यको ढुकुटीमा आउनेछ। राज्यको ढुकुटीमा आइसकेपछि ती भ्रष्टहरू चाहिँ नाङ्गेझार हुनेछन्। तिनीहरूले लगानी गरेको र विदेशमा अकुत जम्मा गरेको सम्पत्ति फेरि छानबिन गरौँला। अहिलेको लागि चाहिँ सबैभन्दा पहिला 500 र हजारको नोटमा नोटबन्दी गरियोस्। यो 3 करोड नेपालीको चाहना हो प्रधानमन्त्रीज्यू, यो जसरी हुन्छ 500 र हजारका नोटमा तुरुन्तको तुरुन्तै नोटबन्दी गरियोस्। यदि त्यो नगर्ने हो भनेदेखि यी भ्रष्टहरू यसै गरी सल्भाइरहन्छन्। यिनीहरूले जति सकेको अझै पनि हेर्नु होला, यिनीहरूसँग त अरब होइन खरबौँ खरब कालो धन छ, त्यो प्रयोग गरेर भए पनि जनतालाई उक्साउने। अब हुन्छ नि, कोही त मासु भातमा अहिले पनि बिक्री हुनेछन्, कोही रक्सीमा बिक्री हुनेछन् है, यसो दुई चार पैसा दिँदाखेरि बिक्री हुनेछन्। कसैलाई त यहाँ त अनेकौँ खर्च गरेर भए पनि जनतालाई आफ्नो पक्षमा लिएर यिनीहरूले फेरि पनि नेपालमा अशान्ति मचाउन सक्छन्। यिनीहरू फेरि पनि सत्तामा आए भने नेपाली जनतालाई मात्रै बेच्ने होइन, यिनीहरूले त देशै बेच्नेछन्। त्यसैले यिनीहरूबाट देश बचाउनका लागि भए पनि 500 र हजारका नोटमा चाहिँ नोटबन्दी लगाइयोस् र भारतसँग जति सक्दो चाँडो वार्ता गरेर भारतले चिया निर्यातमा लगाएको प्रतिबन्ध चाहिँ खुलाउने कोसिस गरियोस्। जय राष्ट्रवाद, जय बालन सरकार।
यो माटीहरूलाई देख्दाखेरि पनि हाँस्ने कि रुने, म त पुरै कन्फ्युज हुन्छु भनेको। अहिले यो माटीहरू यस्तो तातिरहेको छ, यस्तो उफ्रिरहेको छ नि यिनीहरू। ल हेर हर्क साम्पाङको विरोधीहरू, हर्क साम्पाङले चाहिँ केही पनि गरेन भनेको होइन तिमीहरूले। ल हेर दार्चुलामा चाहिँ अब यी झोलिङ्गो पुल बनाइसक्यो हाम्रो हर्क साम्पाङले भनेर उफ्रेको उफ्रै उफ्रेको उफ्रै गर्छ भने यिनीहरू। सुनै सुन माटोहरू, एकचोटि राम्रोसँग सुन ल। श्रमदान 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 भनेर तिमीहरू कराइरहन्छ, उफ्रिरहन्छ। एटलिस्ट तिमीहरूको बाउ हर्क साम्पाङ पनि श्रमदान श्रमदाता भनेरै उफ्रिरहेका हुन्छन् होइन, त्यसैमा राजनीति गरिरहेका छन्। आखिर यो श्रमदान भनेको के हो त भने के श्रमदान भनेको चाहिँ के हो त अनि? कुनै पनि व्यक्तिगत लाभ वा पारिश्रमिक नलिकन समुदाय र सार्वजनिक हितका लागि गरिने काम नै श्रमदान हो के? त्यसलाई भनिन्छ श्रमदान। तर तेरो बाउ हर्क साम्पाङ ताइल्यान्डले जुन दार्चुलामा गरिरहेको छ नि, त्यो श्रमदान भनिँदैन भनेको त्यसलाई। बगैँचा चन्दा उठाएको छ, अनि त्यो चन्दाबाट आएको पैसाले त्यो दार्चुलामा गएर पुल बनाएको छ। यो भयो अलग पाटो। अर्को कुरा चाहिँ के हो भने धरानबाट दार्चुला म्याक्सिमम अब बाई रुट जाने हो भने 1100-1200 1300 किलोमिटर टाढा छ। अब हवाई रुटबाट जाने हो भने 700-800 किलोमिटर टाढा होला होइन। त्यति टाढा धरानबाट श्रमदाताहरू जुन गइरहेको छ नि श्रमदान गर्ने भनेर, तिनीहरू चाहिँ अब खाली फोकटेमै आफ्नो परिवार, आफ्नो फ्यामिली, आफ्नो बालबच्चा छोडेर त त्यति टाढा दार्चुलामा त गएको होइनन् होला। अब त्यो दार्चुलामा गइसके पछाडि त्यहाँनिर बस्न पर्यो, खान पर्यो होइन। अनि त्यहाँ पनि फेरि 12-12 घन्टा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म, 8 बजीसम्म, 10 बजीसम्म काम गर्न पर्यो। अब खाली फोकटेमा कसैले काम गर्छ त्यसरी? कसैले गर्छ काम त्यसरी? त्यो सबैले पैसा पाएको छन्। त्यहाँनिर पनि त अब इन्जिनियर, ठेकदार, लेबर होला, चाय पकाएर दिने होला, सरसफाइ गर्ने होला, त्यहाँनिर म्याक्सिमम् 40-50 जना होला। अब 40-50 जनाले दैनिक रूपमा 12-12 घन्टा आफ्नो परिवारदेखि 1200-1300 किलोमिटर टाढा गएर अर्काको जिल्लामा, अर्काको ठाउँमा गएर दैनिक रूपमा श्रमदान घन्टौँ घन्टासम्म कसैले गर्छ त? त्यो सबैले पैसा पाएको छ, सबैले भत्ता पाएको छ, सबैले स्यालेरी पाएको छ नि त भने त्यो सबैले दिइरहेको छ त। अनि त्यो दिइसके पछाडि, त्यो पैसा लिइसके पछाडि, त्यो पारिश्रमिक लिइसके पछाडि त्यो कसरी श्रमदान भयो त? त्यो श्रमदान हुन्छ त त्यो? त्यो पैसाले त श्रमदान हुँदैन के त्यो, त्यसलाई श्रमदान भनिँदैन, त्यो त काम गरेको भनिन्छ, पैसा लिएर बगैँचा काम गरेको भनिन्छ त्यो। माका डग्सहरू श्रमदान गरेर पुल बनाएको, श्रमदान गरेर पुल बनाएको, त्यसरी पैसा दिएर त जसले पनि गरिदिन्छ, पैसा लिएर त जसले पनि गरिदिन्छ नि। यदि साँच्चैकै त्यो श्रमदान गरेर बनाएको हो भने पहिलो कुरो त त्यो हर्क साम्पाङले कुनै पनि चन्दा नलियोस् न, क्युआर कोडै नराखोस् न, चन्दाको भिख नै नमागोस्, चन्दाको धन्दा नै नगरोस्, पहिलो कुरो। अर्को कुरो भनेको जति पनि त्यहाँनिर पुल बनाएको छ त्यो सबै खर्च हर्क साम्पाङको आफ्नै गोजीबाट जान पर्यो के। अब त्यहाँ काम गर्नेहरू जति पनि छन् त्यो अब इन्जिनियर, ठेकदार, लेबर, चाय पकाउने, साफ गर्ने जति पनि छन् तिनीहरूले एक रुपियाँ एक सुका पनि लिनु भएन के। 12-12 घन्टा ड्युटी जति पनि गरिरहेको छन् तिनीहरूले खालि फोकटमा एकदम फ्रीमा गर्न सक्नु पर्यो। त्यो सबै भएको छ त? त्यो सबै गरेको छ त? यत्रा गरेको छ, सबै पैसामै भइरहेको छ, पैसामै चलिरहेको छ भनेदेखि त्यो कसरी श्रमदान भयो त? त्यही भएर माटीहरू धेरै श्रमदान श्रमदान भनेर नचिचा। तिमीहरूको बाउ हर्क ताइलाडेले त्यो श्रमदान त्यत्तिकै गरेको होइन, त्यो सबै पैसामा भइरहेको छ, त्यो सबै पैसामै गरिरहेको, त्यसलाई श्रमदान भनिँदैन, त्यसलाई ठगदान भनिन्छ, ठगदान, पैसा लिएर काम गरेको भनिन्छ। माका डग्सहरू ठुलो कुरा गर्दो रहेछ, श्रमदान श्रमदान के हो श्रमदान बुझिस् अब? ल भयो धेरै।
राष्ट्रिय स्वतन्त्र पार्टीको चितवन कुम्भ मेला सुरु भएको छ भन्दा हुन्छ र त्यहाँ चाहिँ अब देशभरिबाट आएका प्रतिनिधिहरूले खचाखच भरिएको छ। हजारौँ मान्छेहरूबाट अब नेताहरू चुनिनेछन्, केन्द्रीय कमिटी चुनिनेछ, त्यस्तै गरी चाहिँ पदाधिकारीहरू चुनिनेछन्, त्यसै गरी चाहिँ पार्टी सभापति र अन्य तत्त अनुसारका पदाधिकारीहरू चुनिनेछन्। सम्भवतः झट्ट हेर्दाखेरि रवि लामिछाने फेरि दोहोरिने कुरामा कुनै पनि शङ्का छैन। तर पनि यो बेलामा फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै नेता कार्यकर्ताहरूलाई एकचोटि भन्नै पर्ने हुन्छ, तपाईँहरूले आफ्नो भोट गर्दा अथवा चाहिँ यो महाधिवेशनभित्र पस्दाखेरि यो तामझाम रङ्ग रमाइलो र एउटा मस्तीको लागि अब भोट हालेर दुनियाँ तमास गर्ने भन्ने सोचाइ नगर्नुहोला। तपाईँहरू एउटा विशेष परिस्थितिको उपजको रूपमा यो रूपमा ठुलो सङ्गठनको रूपमा देखा पर्नुभएको छ। 2/3 बहुमत त्यसै प्राप्त भएको छैन। सम्पूर्ण काङ्ग्रेस, एमाले, रवि लामिछानेले भने जस्तो सम्पूर्ण जनताहरू, राजावादीदेखि लिएर स्वतन्त्र जनताहरू, देश विदेशका सबैले भोट हालेर यति धेरै सङ्ख्या पुगेको छ होइन। त्यसले गर्दा तपाईँहरू अत्यन्तै अनुशासित हुने समय हो यो महाधिवेशनको समय भनेको। र तपाईँहरूले योग्य साथीलाई चाहिँ जहिले पनि अगाडि बढाइदिनुहोस्। जहिले पनि आफै मै खाउँ मै लाउँ भनेर गर्नुभयो भने यसपालि ठुलो झगडा हुनसक्छ। झगडाको बिउ रोपिन्छ अनि बिस्तारै बिस्तारै 5 वर्षभित्रमा त्यो बिउले सरकार पनि खान्छ, पार्टी पनि खान्छ। अरू पार्टीहरूमा देख्नुहुन्छ नि, एकचोटि सानो विषयवस्तुबाट सुरु हुन्छ अनि अन्तिममा गएर चाहिँ त्यो झगडा, टेन्सन र पार्टी फुटाउने अवस्थामा पुग्छ। मान सम्मान पुगेन भनेर माधव नेपालले भनेको तपाईँहरूले सुन्नुभएको होला होइन। यो मान सम्मान खोज्ने समय पनि होइन, यो भाग खोज्ने समय पनि होइन। र एउटा गल्ती तपाईँहरूले नगर्नुहोला कि बालेन्द्र रवि भन्दै बालेन रवि फुटाउने किसिमका गुटबन्दी एउटा एउटाको वरिपरि घुमेर रवि दाई अब त यति यस्तो गरिसके बालेनहरूले यस्तो गर्नु पर्यो भन्ने तरिकाले चाकडी बाजको शैलीमा तपाईँहरू प्रस्तुत नहुनुहोला। त्यो आजको तपाईँको एकजना दुईजनाको चाकडीले गर्दा भोलि 50% नेता कार्यकर्ता चाकरीमा परिणत हुन्छन् र ओलीको जस्तो हालत हुन पुग्छ। र बालेन पक्षबाट पनि त्यत्रो प्रधानमन्त्री सम्हालिरहेको अवस्था छ होइन, को भूपदेवलाई अगाडि बढाउने रे, कसलाई बढाउने रे, कसलाई बढाउने भन्दै यो दुनियाँथरी नाटकबाजी गर्नु जरुरी छैन। तपाईँहरूले खुलमखुला भन्नुपर्ने हुन्छ। आज रवि लामिछाने सफल भएन, यो सङ्गठन सफल भएन भने बालेन शाह पनि सफल हुन सक्दैनन् एज अ प्रधानमन्त्री। र बालेन शाह के अरे रवि र बालेन शाह सफल भएनन् भने यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि असफल हुन्छ। बाटो बाटोमा मान्छेले कालो मसु घस्ने सम्भावना हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँ चितवनमा लाएको, खाएको, बोलेको, हिँडेको, आँखा झिम्क्याएको, आँखा कर्काएको सबै कुरा क्यामेरामा कैद गर्नको लागि युट्युबका मान्छेहरूदेखि लिएर युट्युब सञ्चालकहरूदेखि लिएर रेडियो, टेलिभिजन, एफएमदेखि सारा सम्पूर्ण त्यहाँ लागेका छन्। सोसल मिडिया चलाउने इन्डिपेन्डेन्टहरू पनि उत्तिकै छन्। त्यसले गर्दाखेरि तपाईँहरूको आफ्नो लवज, आफ्नो शैली, आफ्नो जीवनशैली, आफ्नो पद्धति, सम्पूर्ण कुरा देश र राष्ट्रलाई शिरमा राखेर तपाईँहरूले अगाडि बढाउनु होला। र यो झगडा र लफडाको कुरा फेरि सुनियो भने तपाईँहरूमाथि पनि डन्ठा लगाउनु पर्ने अवस्था हुन्छ र जनताले निश्चितै रूपमा अर्को चुनावसम्ममा तपाईँहरूलाई पनि बहिष्कार गर्ने दिन आउँछन् फेरि।